हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 राम आधारभूत केन्द्रमा छौँ। हामीसँग हुनुहुन्छ मतदान अधिकृत नवराज बराल। स्वागत गरौँ उहाँलाई।
धन्यवाद।
यहाँसम्म अहिले कतिवटा मतदाता हुनुहुन्छ र कति चाहिँ मत खसिसकेको छ त्यसको बारेमा चाहिँ थोरै जानकारी दिनुहोस्।
यो आज हुन गइरहेको भइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा निर्वाचनको लागि प्रतिनिधि सभा तथा प्रदेश सभा क्षेत्र नम्बर 2 2 2 2 को यो राम आधारभूत मावि पोखरा महानगरपालिका वडा नम्बर 8 मा रहेको केन्द्र छ र यहाँ 3108 मतदाताहरू हुनुहुन्छ। यहाँ चाहिँ यो मतदान स्थलमा तीनटा केन्द्र छन्, क ख ग र कमा खमा गमा सबैमा 1036 को दरले रहेको छ। र आज हामीले बिहान 7 बजेबाट निर्वाचन आयोगको निर्धारित कार्यतालिका अनुसार बिहान 7 बजेबाट मतदान प्रक्रिया सुरु गऱ्यौँ। हामीले 6 बजे विभिन्न राजनीतिक दलका उम्मेद्वारका प्रतिनिधिहरूलाई बोलाएर उहाँहरूलाई हाम्रो उहाँहरूको रोबरमा मतपत्र खोल्ने, बाक्सा सिल गर्ने कामहरू गरेर हामीले सुरु गऱ्यौँ। उहाँहरूलाई 6 बजे बोलाएका थियौँ र बिहानको भन्दा बिहान सुरुमा मतदाताहरू साह्रै कम हुनुहुन्थ्यो, फाटेफुटे दुई चारजना मात्रै देखिनुभयो। अहिलेसम्म हामी करिब करिब अब 3 घन्टा 7 बजेबाट हो, अहिले 9:45 भइसकेको छ। कोसमा मेरो केन्द्रमा 186 जना, 164 जना, पुरुष 86, महिला 78 र 164 जनाले मतदान गरिसक्नु भएको छ र रेसियो ख र गको पनि यही आइरहेको छ।
सम्पूर्ण व्यवस्थापकीय पाटो हेर्दाखेरि कस्तो रहेको छ र अहिलेसम्म के कस्तो भइरहेको छ थोरै जानकारी गराइदिनु।
व्यवस्थापकीय पाटोमा हामीले सर्वदलीय सर्वपक्षीय बैठक राखेर विद्यालय व्यवस्थापन समितिसँग धेरै सहयोग मागेर उहाँहरूकै भौतिक सामग्रीहरूको हामीले प्रयोग गरेर व्यवस्थापन गरेका छौँ। र यो अलिकति बिहानको चिसोको समय भएको हुनाले पनि मतदाताहरू अलिकति पहाडिलो घाममा आउने क्रममा होला र हामीले असहाय अशक्तहरूलाई बस्नको लागि यसरी बेन्च डेस्कको व्यवस्थाहरू पनि गरेका छौँ र उहाँहरूलाई प्राथमिकतामा पालो लाइनमा नराखिकन हामीले मतदान कार्यमा सहयोग पुर्याएका छौँ। र यहाँ चाहिँ अघि भर्खरै निर्वाचन अधिकृतज्यू, 2 नम्बर क्षेत्रको निर्वाचन अधिकृतज्यू दयाराम अधिकारीज्यू पनि आएर निरीक्षण गर्नुभयो र भने यहाँ उम्मेदवार अहिले बिन्दु थापाजी उम्मेदवारले पनि आएर निरीक्षण गर्नुभयो, उहाँले मतदान पनि गर्नुभयो, यही केन्द्र रहेछ संजोगले। अनि त्यसपछि यहाँ पत्रकार हाम्रो कृष्ण बास्तोला सरले पनि यहाँ मतदान गर्नुभयो भने बिबिसीको नारायण कार्की सरले पनि आएर हेरिराख्नु भएको थियो। अनि त्यसपछि उम्मेदवार मिना गुरुङजी पनि आउनुभयो, अर्को उम्मेदवार स्वतन्त्र उम्मेदवारहरू पनि आएर हामीले गरेका काम कारबाहीलाई हेरिराख्नु भएको छ, उहाँले निरीक्षण गरेर गइसक्नु भएको छ।
हस्, धन्यवाद जानकारीको लागि। हामीसँग मतदान गरेर बाहिर आउनुभएका एक भर्खरै हामीसँग मतदान गरेर आउनुभएका मतदाता हुनुहुन्छ। उहाँको कस्तो रह्यो मतदान प्रक्रिया, उहाँसँग थोरै जानकारी लिगौँ। स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै मतदान गरेर निस्कँदै हुनुहुन्छ, कस्तो रह्यो त मतदान प्रक्रिया?
सजिलो छ, सजिलो, अप्ठ्यारो टाइपको छैन। लाइन बाई लाइन देखाउने मान्छेहरू नि हुनुहुन्छ, स्वयंसेवकहरू पनि, त्यस्तो समस्या छैन, भिडभाड पनि छैन, सजिलो भइरहेछ।
राम आधारभूत केन्द्रबाट मतदान गर्नुभयो र भर्खरै हामीले मतदान अधिकृतसँग पनि कुराकानी गऱ्यौँ। सुरक्षाको पाटो निकै नै राम्रो छ भन्नुभएको छ र यहाँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव भयो, कस्तो लाग्यो?
सजिलो छ, राम्रो छ। सुरक्षामा खटिरहनु भएका सुरक्षाकर्मीहरूले पनि राम्रोसँग सेवा दिइरहनु भएको छ। मलाई चाहिँ ठिक लाग्यो।
कति बजे आउनुभएको थियो र कति बजे निस्कँदै हुनुहुन्छ?
म भर्खरै आउन साथै भित्र गएँ, घडी चाहिँ हेरिनँ फेरि है।
भनेपछि व्यवस्थापक पाटो एकदमै राम्रो छ भन्ने कुरामा भन्नुहुन्छ।
एकदम एकदम।
हस्, जानकारीको लागि धन्यवाद। हामीसँग अर्का मतदाता हुनुहुन्छ, भर्खरै मतदान गरेर बाहिर आउनुभएको छ, उहाँको कस्तो रह्यो उहाँसँग थोरै कुराकानी गरौँ।
धन्यवाद। सबैभन्दा पहिला त यो उत्साह, यो देश नै उमङ्गमय भएको बेला भोट हाल्न पाउनु हामीलाई आफैलाई गौरवान्वित महसुस गरेका छौँ। भोट दिएको मत चाहिँ पक्कै पनि अब आउने नेताहरूले, इलेक्टेडहरूले, उहाँहरूले यसलाई खेर जान दिनुहुने छैन, जसले जसरी जिते तापनि। र हामी समग्र देश विकासको चरणमा छौँ र युवाहरू यो देश विकास हुनुपर्छ भन्ने मान्यता राखिराख्दाखेरि सम्पूर्णले आफ्नो ठाउँबाट गहन रूपमा आफूलाई महसुस गरेर भोट हाल्नु भएको छ। निकै नै उत्साहप्रद मतदान भएको हामीले देखिरहेका छौँ र हामी पनि यो पक्षमा छौँ कि सबैजनाले शान्तिपूर्ण रूपमा यो मतदान भइराख्दाखेरि अब आउने नेतृत्वहरू पक्कै पनि सबल सक्षम हुनुहुन्छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र फेरि पनि सबैजनालाई जो जसले अझ पनि भोट हाल्न समय मिलाइराख्नु भएको छैन, म जाँदिनँ भनिराख्नु भएको छ भने हामीले हाम्रो भोटको सदुपयोग गर्नुपर्छ, अधिकार प्रयोग गर्नुपर्छ र सबैजनालाई भोट हाल्नको लागि र आफ्नो मतदान केन्द्रमा आउनको लागि सम्पूर्ण नेपालीहरूलाई पुनः यही मिडिया मार्फत पनि आह्वान गर्छु। धन्यवाद।
हस्, धन्यवाद। आज मङ्सिर 4 अर्थात् प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा मतदान प्रक्रिया सुरु भइरहेको छ। हामी पोखराका विभिन्न केन्द्रहरूमा त्यहाँको स्थितिबारे यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 जनप्रिय मावि केन्द्रमा उपस्थित छौँ र हामीसँग हुनुहुन्छ प्रदेश सभा क्षेत्र नम्बर 2 का राप्रपा उम्मेद्वार अरुण गिरीज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत।
हस्, नमस्कार, धन्यवाद।
यहाँले हिजोसम्म एजेन्डाहरू लिएर हिँडिराख्दाखेरि, आफ्ना प्रतिबद्धताहरू व्यक्त गरिराख्दाखेरि आजभित्र मतदान भइरहेको छ। त्यो मतदान आफ्नो पक्षमा पर्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, यस्तो छ, हामीले सबैभन्दा पहिला कुरा चाहिँ घर दैलोकै क्रममा जुन खाले माया सद्भाव पाइयो जनताबाट, त्यो चाहिँ एकदमै राम्रो थियो, एकदमै ऊर्जा दिने खाले थियो, हामी उत्साहित थियौँ। र आज मतदान प्रक्रिया सुरु भइसकेपछि पनि एउटा खाले इनर्जीको ड्राइभ चाहिँ फिल हुन्छ होइन, त्यो खाले भएको हिसाबले हामी त्यो कुरामा विश्वस्त छौँ। किनभने उहाँहरूले सबै कुरा हेरिसक्नुभयो, सबै पार्टी ठुला दलका नेता सबैलाई हेरिसक्नुभयो र उहाँहरूले बाचा गरे अनुसारको काम गर्नुभयो कि भएन होइन। प्रदेश सभाकै कुरा गऱ्यौँ भने त्यो संसदलाई ती जनताहरूको समस्या समाधान गर्नको लागि प्रयोग गर्नुभयो कि आफू सत्तासम्म पुग्नको लागि भर्याङको रूपमा मात्रै प्रयोग गर्नुभयो, आफूमुखी आफू सुविधामुखी समस्या के अरे नीति निर्माण गर्नको लागि जुट्नुभयो कि जनताको समस्या समाधान गर्नको लागि जुट्नुभयो भन्ने कुरा जनताले बुझिसक्नु भएको हिसाबले त्यो घर दैलोको क्रममा जुन खाले इनर्जी थियो र आज मतदान गर्ने क्रममा पनि जुन खाले हामीलाई हेर्दा, हामीलाई भेट्दा जुन खाले रेस्पोन्स दिइराख्नु भएको छ, जुन खाले उत्साहले हामीलाई ल तपाईँहरूलाई बधाई छ, शुभकामना छ भन्ने खाले हिसाबले हामीलाई पर्सनली हामी आफैलाई भेट्न खोज्नुहुन्छ कतिले होइन, त्यो खाले माहौल देख्दाखेरि चाहिँ एकदमै धेरै उत्साहित छौँ र हामी विश्वस्त छौँ। यसपालि राप्रपा विकल्पको रूपमा आउँदैछ। राप्रपालाई विकल्पको रूपमा चाहिँ सबै जनताले छान्नु भएको छ र हामी धेरै भन्दा धेरै विभिन्न गण्डकी प्रदेशभरि नै र यहाँबाट पनि हामी चाहिँ अगाडि बढ्छौँ। त्यो संसदमा पुगेर हामी जनताको समस्या समाधान गर्नको लागि, जनताको समस्यामा बोल्नको लागि हामी तयार छौँ भन्ने कुराको चाहिँ यो खाले इनर्जी, एउटा खाले ऊर्जा चाहिँ आएको छ।
आफ्नो जित पक्का हुन्छ भन्नेमा लगभग विश्वस्त हुनुहुन्छ भन्नु पर्यो।
हामी विश्वस्त छौँ, हामी विश्वस्त मात्रै उत्साहित छौँ, एकदमै धेरै उत्साहित छौँ। हजुर,
भोलि तपाईँलाई मतदान गरेर जिताउने मतदाताहरूप्रति कस्तो काम गरेर देखाउँछु भनेर भन्न चाहनुहुन्छ?
होइन, जनताले खोजेको सबैभन्दा पहिलो कुरा त असल जनप्रतिनिधि चाहियो। सबै फेक मात्रै भए, सबै गलत आफूलाई प्रयोग गर्ने, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने, ललाइ फकाइ गर्ने, ढाड्ने, छल्ने होइन, त्यस्ता मात्रै भए भन्ने कुरा त सबै ठाउँमा हामी घर दैलो जाँदा होस् अथवा मिडियामा विभिन्न तपाईँहरूले पनि बुझ्नु भएको छ। सबभन्दा पहिला भनेको असल जनप्रतिनिधि चाहियो। मैले बारम्बार भनिरहेको छु, म चाहिँ असल जनप्रतिनिधि बन्ने प्रयास गर्नेछु हो। जनताको समस्याहरू के छन् भनेर गएर बुझ्ने र त्यसलाई संसदमा ल्याएर बोल्ने, त्यो समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर बोल्ने, कस्ता कस्ता नीति निर्माण गर्दा जनतालाई सहज हुन्छ भन्ने विषयमा आवाज उठाउने, त्यसमा पहल गर्ने, हिजो निर्णय भएका विभिन्न कर वृद्धि लगायतका जनता विरोधी त्यस्ता नीतिहरूलाई खारेज गर्नको लागि पहल गर्ने कुराहरू छन्। सँगसँगै हामीले आफ्नो मैले 24वटा बुँदाको एजेन्डा पनि मैले प्रस्तुत गरेको छु, त्यसमा काम गर्ने, तत्काल त्यसमा काम गर्ने होइन। जस्तै तपाईँ आइडिया ब्याङ्क र स्टार्टअप नीतिका कुराहरू थिए होइन, एग्रो टुरिज्मका कुराहरू छन्, धार्मिक पर्यटन हबका कुराहरू छन्, सम्पदा क्षेत्रसँग जोडेर त्यसमा चाहिँ पर्यटनसँग जोड्ने कुराहरू छन् होइन, तपाईँको सिनेमा टुरिज्मका कुराहरू छन्, विभिन्न लगायतका विभिन्न कुराहरू चाहिँ त्यो ठाउँमा पुगेर गर्नुपर्नको लागि चाहिँ हामी तयार पनि छौँ।
यसको मतलब तपाईँ चाहिँ असल उम्मेद्वार, जनप्रतिनिधि, अरू पार्टीका जनप्रतिनिधि खराब?
होइन, अरूलाई खराब भन्ने मैले भन्ने भन्दा पनि त्यो मतदान आइसकेपछि खराब र सही भन्ने भन्दा पनि हिजो उहाँहरूले के गर्नुभयो र उहाँहरूले प्रतिबद्धता गरेका बाचाहरू पुरा गर्नुभयो, उहाँहरूले गरेका बाचाहरू पुरा गर्नुभयो कि आफू केन्द्रित राजनीति मात्रै गर्नुभयो भन्ने कुरा त प्रश्न छ नि। मैले भन्नुपर्ने कुरा होइन, मैले कसैलाई खराब सही भन्ने कुरा होइन, तर म चाहिँ असल जनप्रतिनिधि बन्न चाहन्छु भन्ने खोजेको।
हामीले यो कुराहरू बारम्बार सुनि नै रहेका छौँ। स्थानीय तह निर्वाचनमा अथवा अन्य कुनै निर्वाचनमा पनि उम्मेदवारहरूले यस्ता कुरा, यस्ता एजेन्डाहरू बताउने तर मतदान जितिसकेपछि चाहिँ बिर्सने, घर दैलोमा पनि नजाने यस्ता प्रक्रिया हामीले देखिसकेका छौँ, हामीले सुनिसकेका छौँ, हामीले भोगिसकेका छौँ। यहाँले यस्तो नगर्नको लागि, मतदातालाई निर्धक्क हुनको लागि चाहिँ कस्तो के बताउन चाहनुहुन्छ?
त्यसकै लागि नै सबभन्दा पहिलो कुरा त्यसकै लागि नै उहाँहरू मत परिवर्तन गर्नको लागि तयार हुनुभएको होला जस्तो लाग्छ मलाई। त्यही खाले हामीले म्यासेज चाहिँ, किनभने एकचोटि हामीलाई मौका दिएर हेर्नुहोस्, हामी यो खाले प्रतिबद्धता गरेर आएको छौँ र म व्यक्तिगत रूपमा मेरो परिचय यो हो, म यो काम गरेर म एउटा युवा आफ्नो व्यवसाय गरेर बसिरहेको, चलचित्र पत्रकारिता गरेर बसिरहेको युवा चाहिँ किन मैले त्यो पत्रकारिता छोडेर व्यवसाय छोडेर चाहिँ म राजनीतिमा आएँ, म बाध्य कसरी भएँ? मेरो आफ्नो नजिकको भोलि आउने छोराले, मेरो भाइले, टोल छरछिमेकका युवाहरूले कसैले पनि देशमा किन भविष्य देख्न सक्दैन, ऊ विदेश मात्रै किन जान चाहन्छ, जहाँसुकै हाम्रो धर्महरूमा किन आक्रमण भइरहेको छ, हाम्रो धर्मले धर्म रक्षा गर्नुपर्ने अवस्था किन आयो, हैन, धर्मान्तरण किन भइरहेछ, यी यस्ता कुराहरू सबै जानकार छन्। त्यसको लागि हामीले हाम्रो सबै एजेन्डाहरू र हाम्रो इन्टेन्सन भनेको सबैभन्दा नियत, हाम्रो नियत सफा छ। यो हामी यो के को लागि र राप्रपा भनेको यस अहिलेको रूपमा नेपालको माटो सुहाउँदो पार्टी हो भनेर उहाँहरूलाई बुझाइसकेपछि उहाँहरूले बुझ्नु भएको छ, हैन। हामीले कसैलाई आरोप लाउने भन्दा नि हामीहरू हाम्रो काम चाहिँ हामी बेटर गर्छौँ भनेर हामीले एउटा खाले प्रतिबद्धता जनाउँछौँ र एकचोटि हामीलाई मौका दिनुहोस् भनेर हामीले जनताको घर दैलोमा पुगे हो र उहाँहरूले यसपालि चाहिँ हामीलाई मौका दिँदै हुनुहुन्छ र हामी काम गर्नको लागि तयार छौँ।
युवामा पक्कै पनि जोस छ, जो जाँगर छ, तर युवामा चाहिँ देश विकास गर्ने, नेतृत्व गर्ने क्षमता छैन, नेतृत्व गर्न सक्दैनन् भन्ने पनि भनाइ छ।
त्यो कस्तो छ होइन, नेतृत्वमा पुगेपछि उसको बल्ल थाहा हुने कुरा हो। कतिपय कुराहरू जस्तो सबै एउटा ठाउँमा पुगेपछि गर्न सकिने कामहरू धेरै हुन्छन्, योजना हुन्छन्, त्यसपछि टिमवर्क हुन्छ, यत्तिकै एक्लै सबै हुँदैन। नेतृत्व पनि एउटा टिमले भन्ने कुरा हो। त्यो ठाउँमा पुग्नसम्मको लागि चाहिँ जनताले प्रोत्साहन गर्नै पर्छ, यसपालि मत परिवर्तन गर्नै पर्छ, होइन। उहाँहरूले गर्नु पनि भएको छ र गर्दै हुनुहुन्छ कतिले, होइन। आजको दिनभरि अब मत परिवर्तन हुने क्रम जारी छ। हामी त्यो ठाउँमा पुगेपछि हामीले नेतृत्व तहमा गएर काम गर्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ र हामी रिसर्च टिम हुन्छ, हामीले गर्नुपर्ने कुराहरू अरू टिममा गरेरै गर्ने कुरा हो। तर काम गर्ने मौका नै नदिइकन पहिल्यै चाहिँ आफ्नो सिन्डिकेट बनाउनको लागि अन्य ठुला दलका केही नेताहरूले चलाउने हल्ला मात्रै हो यो चाहिँ।
जानकारीको लागि धन्यवाद, यहाँलाई अग्रिम शुभकामना।
धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 जनप्रिय मावि केन्द्रमा छौँ। हामीसँग हुनुहुन्छ मतदान अधिकृत ऋषिराम सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ ऋषिजी।
हस्, धन्यवाद।
यहाँको अहिलेसम्मको कतिजना मतदाता हुनुहुन्छ र कति मत खसेको छ, थोरै जानकारी गराइदिनुहोस्।
हाम्रो यस जनप्रिय माध्यमिक विद्यालयमा चारवटा मतदान केन्द्र छ। यस मतदान स्थलमा एउटा मतदान स्थल भयो, यसमा चारवटा मतदान केन्द्र छ, क ख ग घ गरेर चारवटामा जम्मा मतदाता सङ्ख्या 3892, क ख ग घ गरेर 3892मा अहिले यो 10 बजेसम्मको रेकर्ड हेर्दाखेरि लगभग 600 मत खसिसकेको छ।
सर्वप्रथम कसले मतदान गर्नुभयो, यहाँ कसकोबाट मतदान सुरु भयो?
अब त्यस्तो त हामीले अब त्यो अलि वयस्क अलि वृद्ध मान्छे त्यस्तो खासै आउनु भएको थिएन। अब कसले गरियो भने त्यस्तो हामीले डाटा त्यस्तो खासै राखिएन।
समग्र यहाँको व्यवस्थापकीय पाटो कस्तो रहेको छ अहिलेसम्म?
एकदम एकदम मजबुत, एकदम चुस्त दुरुस्त, एकदम राम्रो छ। अब खुल्लै छ अहिलेसम्म, खोइ अब त्यस्तो भिडभाडै प्याकै छैन। एक दुईजना आउने सर र जाने, एक दुईजना आउने छ। यहाँ 10जना 5जनाको लाइनै छैन। अब पछि भिड भयो छुट्टै हो।
समग्र
अहिलेसम्मलाई यहाँ 5जना 7जनाको पनि लाइन बसेको अवस्थै छैन। आएको मान्छेले सरासर 2 मिनटमा 1 मिनटमा भोट राखेर जान पाइरहेको छ। त्यस्तो भिडभाडको अवस्थै छैन।
सुरक्षाका दृष्टिकोणले पनि मजबुत छ भन्नु पर्यो।
सुरक्षा पनि मजबुत छ। अब यो कम्पाउन्ड सम्पाउन्डको हिसाबले पनि यो राम्रो मतदान स्थल भएको हो र हाम्रो अन्य सुरक्षा फौजहरू पनि एकदम चुस्त दुरुस्त भएकोले यहाँ त्यो सुरक्षामा पनि केही कमी कमजोरी छैन।
हस्, जानकारीको लागि धन्यवाद।
हामी यति बेला जनप्रिय मावि केन्द्रको बाहिरी प्राङ्गणमा छौँ। हामीसँग एक युवा मतदाता भित्र आफ्नो अमूल्य मत खसाल्न जाँदै हुनुहुन्छ, उहाँसँग थोरै कुराकानीमा जोड्यौँ। स्वागत छ।
हस्, धन्यवाद।
यहाँ चाहिँ आफ्नो मत, अमूल्य मत जुन खसाल्न जाँदै हुनुहुन्छ, कतिको उत्सुकता हुनुहुन्छ?
उत्सुकता अब छ, अब पहिलोचोटि हो, अब राम्रोलाई छान्ने विचार छ मेरो चाहिँ। अब भित्र चाहिँ त्यही अनुसारले गरिन्छ।
पहिलोपटक मत खसाल्न जाँदै हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, अब चाहिँ कस्तो नेतृत्व आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
नेतृत्व आउने चाहिँ अब युवा नै हो गर्ने नै, अब पहिलाकोलाई चाहिँ गरिन्न, युवा नै हो गर्ने।
मतदान गर्न जाँदा कस्तो उत्सुकता भएको छ भनेर बताउनु भयो। त्यस्तै हामीसँग अहिले वयस्का हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो मतदान गरेर आइसक्नु भएछ। उहाँको अनुभव कस्तो रह्यो हामी उहाँसँग थोरै कुराकानीमा जोड्यौँ। आफू भर्खर मतदान गरेर आउनुभयो, भित्रपट्टि चाहिँ कस्तो व्यवस्थापन कस्तो रह्यो सुरक्षाको दृष्टिकोणले, यहाँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो अनुभव भयो थोरै बताइदिनु।
यो सुरक्षा चाहिँ धेरै राम्रो थियो। सिभिलमा प्रहरीहरू बसिराख्नु भएको थियो, ड्रेसमा बसिराख्नु भएको थियो र सौहार्द ढङ्गले एकदम राम्रो तरिकाले चाहिँ मतदान अधिकृतले चाहिँ चुनाव गराउनु भयो। भोट हाल्न एकदम सजिलो भयो र सजिलोसँग हालियो।
अब आउने नेतृत्व कस्तो हुनुपर्छ? यहाँ हामीले हालेको एक मतले देश विकास हुने हो, हाम्रो मत सदुपयोग होस् र हामीले हालेको मतदाता जनप्रतिनिधिले चाहिँ राम्रो काम गरोस् भनेर चाहिँ के भन्न चाहनुहुन्छ?
एक नम्बरमा जनप्रतिनिधिहरूले भोलि म जनताको माझमा जानुपर्छ, मलाई जनताले भोट हाले जनताको समस्याको समाधान गर्नुपर्छ भनेर लाग्न पर्नेमा चुनावको बेला प्रयोग गर्ने, चुनावपछि चाहिँ आफ्नै भुँडी भर्ने र जनतालाई नहेर्ने, कर बढ्दाखेरि नि, हस्पिटलका फिस बढ्दा नि, केही बढ्दा नि जनतालाई नहेर्ने र करमा चाहिँ ढाड सेक्ने काम गरेको कारणले जनप्रतिनिधिले अब आउने जनप्रतिनिधिले एकदम जनताप्रति उत्तरदायित्व भएर जनताको काम गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामी रिपोर्टिङको क्रममा नै छौँ। हामीसँग कास्की पत्रकार महासङ्घका अध्यक्ष विमला भण्डारीज्यू हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई।
धन्यवाद यहाँलाई,
यहाँ चाहिँ अनुगमन गर्दै हुनुहुन्छ, कस्तो अवस्था भेटाइराख्नु भएको छ, कस्तो छ, थोरै जानकारी गराइदिनु।
धन्यवाद छ एनएनटिभीको टिमलाई। र विशेष गरी अहिले यो निर्वाचनमा चाहिँ हामीले कास्कीका सबै क्षेत्रहरूलाई अनुगमनका दृष्टिकोणले हामी पत्रकारिता अथवा पत्रकार महासङ्घ पनि एउटा अनुगमनको टिममा भएका कारण हामीले आफ्नो तर्फबाट चाहिँ नै अनुगमन गर्ने कार्य गरिरहेका छौँ। र यति बेलासम्मको रिपोर्टिङ हेर्दाखेरि हामीले जे देख्यौँ, निष्पक्ष तवरबाट धाँधली रहित शान्तिपूर्ण तवरमा निर्वाचन चलिरहेको छ। र हामी के देखिरहेका छौँ भने आम मतदाताहरूमा जुन खालको उत्साह देखिनुपर्ने थियो, निर्वाचनप्रतिको जुन उत्साह हुन्छ त्यो उत्साह चाहिँ अलि घटेको जस्तो हामीले देख्यौँ। र खैर अब यो मौसमका कारण, बिहानी प्रहरमा चिसो भएका कारण पनि यो नहुन सक्छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि शान्तिपूर्ण तौरबाट भएको छ। र सँगसँगै म पत्रकार महासङ्घ कास्कीको अध्यक्ष भएका नाताले म के भन्न चाहन्छु भने हाम्रा साथीहरू फिल्डमा रिपोर्टिङमा खटिरहनु भएको छ। यसपटक चाहिँ निर्वाचन आयोगले जुन आफ्नो सञ्चार गृहको पासका आधारमा रिपोर्टिङ गर्ने जुन वातावरण बनाइदिएको छ र अहिले निर्बाध रूपमा साथीहरूले फिल्डमा काम गरिरहनु भएको छ। र हामी सुरक्षादेखि भनौँ न यो सम्बन्धित निकायसँग हामीले अत्यन्तै क्लोज कोअर्डिनेसनमा काम गरिरहेका छौँ। र अहिलेसम्मको रिपोर्टिङमा चाहिँ काहीँ पनि त्यस्तो घटना नघटेको हामीलाई जानकारी होइन, कुनै पनि घटना भएको छैन भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र म के आग्रह गर्न चाहन्छु भने पत्रकार साथीहरूलाई पनि निर्बाध रूपमा प्रेसका पासहरूबाट रिपोर्टिङ गरिरहँदा यहाँहरू कसैले पनि आफ्ना भेहिकलमा आम मतदातालाई बोक्ने काम चाहिँ नगरिदिनु होला। ठाउँ ठाउँमा अनुगमन छ, चेकिङ छ, कहीँ पनि यस्ता खालका घटना घट्न सक्छन्। तसर्थ म के आग्रह गर्न चाहन्छु भने राज्यले जुन दायराभित्र हामीलाई चाहिँ रिपोर्टिङका लागि निर्वाचन आयोगले जुन दायरामा हामीलाई प्रदान गरेको छ, जुन आचार संहिता छ, यो आचार संहितालाई पूर्ण रूपमा पालना गरेर चाहिँ काम गर्नका लागि म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। यो निर्वाचन हामी सबैले यो भयरहित वातावरणमा सम्पन्न गर्नुपर्छ, मर्यादित रूपमा हामीले सम्पन्न गर्नुपर्ने अवस्था छ। तसर्थ यहाँहरू सबैजनाले आफ्नो त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा पनि म गर्न चाहन्छु।
जानकारीको लागि धन्यवाद।
धन्यवाद छ साथीहरूलाई पनि। म पोखराकै एउटा बासिन्दा भएका नाताले कास्कीबाट एउटा यस्तो सन्देश दिन जरुरी छ कि यो निर्वाचन कास्कीमा एकदमै सबै तरिकाले सम्पन्न भयो भनेर यो सन्देश पुर्याउनका लागि आम नागरिकहरू, मतदाताहरू र सँगसँगै सम्बन्धित सरकारवाला निकायहरू र हामी राज्यको चौथो अङ्ग पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। तसर्थ यो निर्वाचनमा निर्बाध रूपमा यहाँहरूले रिपोर्टिङ गरेर जहाँनिर समस्या छन् ती समस्या भएका कुराहरूलाई उजागर गर्नका लागि यहाँ लगायत यो हाम्रो सिङ्गो टिम अहिले कास्कीमा खटिरहेको छ। यहाँहरू गजबले लाग्नुहोला, शुभकामना पनि छ। धन्यवाद।
हामी तपाईहरूसँग निरन्तर रिपोर्टिङको क्रममा नै छौँ। हामीसँग नेपाली कङ्ग्रेसका पूर्व सभापति शोभित बहादुर अधिकारीज्यू हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ।
हस्, धन्यवाद।
यहाँको अहिलेसम्मको समग्र अवस्था के पाउनु भएको छ, के कस्तो छ, मतदाताहरूको उत्साह के कस्तो छ, त्यो बारेमा समग्र जानकारी गराइदिनुहोस्।
मतदाताहरू अब एउटा कुरो के छ भने अहिले धेरै अनुभव पनि गरिसके मतदाताहरूले। सबै अब कसैलाई कतै बहकिने अवस्था पनि छैन। सबै अनुभव गरिसकेको हुनाले पनि हुनसक्छ। तर अहिले अलिकति विगतका समय निर्वाचनभन्दा अहिले अलिकति शिथिल जस्तो देखिएको छ, अलिकति कम जस्तो पनि देखिएको छ। उत्साह कम छ मतदाताहरूमा, कार्यकर्ताहरूमा नि कम छ। अब यो चुनाव प्रचारको दौरानमा पनि करिब करिब त्यस्तै देखिएको थियो। अब अहिले मतदान केन्द्रहरूमा पनि अलिकति कमै कमै देखिएको छ। तर मतदानको चाहिँ प्रक्रियाले चाहिँ अहिले अलि फास्ट भएको हुनाले पनि त्यो मान्छे डम्प नभएको पनि हुनसक्छ। तर पनि विगतका दिनहरूमा भन्दा उत्साह चाहिँ सबै मतदाताहरूमा अहिले अलिक कमी चाहिँ देखिएको छ।
पछिल्लो पहिलाको अघिल्लो पालिको निर्वाचनमा हामीले जुन देख्ने गर्थ्यौँ युवाहरू कम हुन्थे र वृद्ध वृद्धाहरू ज्यादा मात्रामा बढी मात्रामा हुन्थ्यो, तर यसपटक भने हामी रिपोर्टिङको क्रममा नै हामी भिन्न माहौल देखिरहेका छौँ। युवाजनहरू बढी मात्रामा देखिनु भएको छ र वृद्ध वृद्धाहरू अलिक कम नै देखिनु भएको छ। यो अब के परिवर्तनको सङ्केत हो र?
होइन, परिवर्तन त स्वभावैले परिवर्तनको खोजी त सधैँ भइ नै राख्छ। नयाँ पिँढीले चाहिँ परिवर्तन खोजिराख्नु, पुरानो पिँढीले चाहिँ हिजो चाहिँ परिवर्तन गरेर ल्याएकै हो। यो सबैको सम्मिश्रण चाहिँ एक ठाउँमा आवश्यकता छ र त्यो आवश्यकताको एउटा घोतक चाहिँ अहिले चाहिँ अलिकति देखिएको छ। युवाहरूमा जुन किसिमको एउटा भिन्नै किसिमको परिस्थिति पनि आएको छ। अब त्यो नै त्यसमा पनि अझ त्यति साह्रै धेरै नै उत्साहजनक त देखिँदैन। अहिले के देखिन्छ भने स्वतन्त्र उम्मेदवारहरूको चाहिँ पनि अलिकति बढी सङ्ख्या देखिएको छ। त्यसले गर्दाखेरि अब यो कस्तो अवस्था छ भने मान्छे भोटरहरू पनि कता कता स्वतन्त्र नै भएको हो कि जस्तो पनि अवस्था देखिन्छ। त्यसले गर्दाखेरि कतातिर कसरी मतदाताहरूले भोट हाल्छन् भन्न पनि ठ्याक्कै भन्न सजिलो पनि देखिएको छैन। अलिकति अवस्था त्यस्तो छ। अब यो मतदान केन्द्रहरूमा हेर्दाखेरि अलिकति सुस्त चाहिँ देखिएको कारणले मतदाताहरूले अब कसरी उ गर्छन्, अब यसको परिणाम अब कतातिर कसलाई पर्छ, कस्तो आउँछ, आकलन गर्ने अहिले चाहिँ त्यति सहज देखिएको चाहिँ छैन।
यसपटक चाहिँ ठुला दलहरूमाथि स्वतन्त्र अथवा अन्य कुनै व्यक्ति हावी हुन्छ अथवा भन्न पनि सकिन्छ र कसको पोल्टामा कसको जित निश्चित हुन्छ भन्ने अनुमान लगभग लगभग गर्न सकिने अवस्था छैन।
अब अहिले त्यो अवस्था चाहिँ देखिँदैन। पहिला के हुन्थ्यो भने आफ्नो आफ्नो पार्टीको चाहिँ कुरा हुन्थ्यो, पार्टीको चाहिँ मतदाताहरूको पार्टीको चाहिँ कस्तो किसिमको छ, कस्तो लहर छ, कस्तो चाहिँ एउटा प्रभाव छ, त्यो हिसाबले जान्थ्यो। अहिले चाहिँ अहिले भने मैले अलिकति फरक चाहिँ छ। त्यो फरकले गर्दाखेरि यसै भनेर आकलन गर्न चाहिँ सहज भएको छैन। तर पनि मलाई लाग्छ मतदाताहरूमा विवेक छ। हरेक पटकका चाहिँ निर्वाचनहरूमा मतदाताहरूले एउटा विवेक प्रयोग गरेर कहिले कसैलाई, कहिले कसैलाई, कहिले कसैलाई परीक्षण गरिराखेका छन्। हेर्दाखेरि कसरी गर्छन् त मतदाताहरूले यस्तो उसमा भने पनि विवेक चाहिँ पुर्याएका हुँदो रहेछन्। र देशको लागि देश बचाउने कुराहरू, देशको चाहिँ परिस्थिति, यो निर्वाचनको प्रजातन्त्रको महत्त्व बुझेका मतदाताहरूले त्यही किसिमबाट निर्णय गर्छन् भन्ने कुरोमा हामी एउटा विश्वस्त पनि छौँ। अब अलिकति पहिलाभन्दा फरक छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस कास्कीका पूर्व सभापति शोभित बहादुर अधिकारीज्यू। हामीले उहाँसँग निरन्तर रिपोर्टिङ गऱ्यौँ र हामी निरन्तर रिपोर्टिङको क्रममा नै छौँ। हामी पोखराका विभिन्न केन्द्रहरूमा गएर त्यहाँको स्थलगत रिपोर्टिङ यहाँहरूलाई जानकारी गराइरहेका छौँ। हामी निरन्तर रिपोर्टिङको क्रममा नै छौँ। हामीसँग यति बेला क्षेत्र नम्बर 2 सुरक्षा अनुगमन टोली प्रमुख सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकाल हामीसँग हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
धन्यवाद।
यहाँको सम्पूर्ण सुरक्षाको व्यवस्था कस्तो छ, के कस्तो पाइराख्नु भएको छ, थोरै जानकारी गराउँ।
आज जुन प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचन जुन कास्की जिल्लामा एकदम निर्भयका साथ सम्पन्न हुन गइरहेको छ, त्यसमा आम जनताले एकदम पूर्ण सुरक्षित तवरले मतदान गर्दै हुनुहुन्छ र हालसम्म 20% मत खसेको जानकारी पनि प्राप्त भइसकेको छ र यसले गर्दाखेरि अहिले जुन बिहानमा जति एउटा मौसमको कारणले पनि होला मतदाताहरू मतदान केन्द्रमा नपुगेको स्थिति छ। अहिले यो घाम लागिसकेपछि र समयहरूले जुन अब खाना खाइसकेपछि पनि मतदाताको भिड बढ्दै रहेको छ र त्यही सूचना पनि सम्प्रेषण भएको छ र हामी अनुगमनको टोलीमा त्यही पनि देखिरहेका छौँ। एकदम शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न हुन गइरहेको छ र हामी एकदम यो शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न होस् भन्ने होसमा हामी पूर्ण आशावादी छौँ र जनतालाई सुरक्षित तवरले मतदान गर्न पाउन् भनेर आम जनतालाई हामीले आश्वस्त पनि पार्न चाहन्छौँ।
जानकारीको लागि धन्यवाद। हामी निरन्तर रिपोर्टिङको क्रममा नै छौँ। पोखराका विभिन्न केन्द्रहरूमा के कस्तो अवस्था छ यहाँलाई प्रत्यक्ष देखाइ नै रहेका छौँ। हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 7 श्रीकृष्ण मावि केन्द्रमा छौँ। हामीसँग मतदाता हुनुहुन्छ, भर्खरै मात्र आफ्नो मत खसालेर आउनुभएको छ। उहाँसँग थोरै कुराकानी गरौँ। स्वागत छ।
हस्,
तपाईँको शुभ नाम?
मेरो विद्या विमल बराल।
भर्खरै आफ्नो अमूल्य मत दान गरेर आउनुभयो, कस्तो कतिको उत्सुक हुनुहुन्छ? आफूले दान गरेको मत जनप्रतिनिधिले जित्नेमा कतिको आशावादी हुनुहुन्छ?
जित्ने त अब आफूले मतदान गरेको जनप्रतिनिधिप्रति जित्ने त अब पूर्ण आशा हुन्छ र अरू सबै आफ्नो मतदान प्रयोग गर्ने अब त्यति धेरै अब उत्साह राखेर धेरै मान्छेहरू आए जस्तो त देखिँदैन हैन। तर पनि अब सबै व्यवस्थापनहरू राम्रो छ हैन, पिसफुल्ली सबैले मतदान गरिराख्नु भएको छ। अरू कुरो त
भर्खरै मतदान गर्नुभयो, भित्रको चाहिँ सुरक्षा अनि आफूलाई मतदान गर्दाखेरि सहजता भयो या असहजता भयो, कस्तो रह्यो यहाँको व्यक्तिगत धारणा बताइदिनु।
हैन। मतदानको त्यो स्थल चाहिँ व्यवस्थापन त राम्रो छ, त्यो सबै कुरा राम्रो छ। मतपत्र पनि अब कन्फ्युज नहुने खालको छ, त्यो सबै कुरा राम्रो देखियो।
समग्रमा भन्नुपर्दा विगतका निर्वाचनमा भन्दा यसपटक चाहिँ केही फरकपन पाउनुभयो कि पाउनु भएन?
फरकपन त पहिलाभन्दा अलि भिडभाड अलि कम छ। अब अहिले यो सुरुवात भर्खर भर्खर अब बिहानको समय पनि भयो, त्यसले गर्दाखेरि पनि होला। अरू सबै पिसफुल्ली हैन, अब एकदम बाहिर पनि एकदम मित्रवत वातावरण छ, राम्रो छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी निरन्तर रिपोर्टिङको क्रममा नै छौँ। हामी यति बेला श्रीकृष्ण मावि केन्द्रमा छौँ। हामीसँग हुनुहुन्छ निर्वाचन पर्यवेक्षक हेमराज भण्डारीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद, नमस्ते।
के कस्तो अवस्था छ, पर्यवेक्षक गरिरहनु भएको छ, के कस्तो भेटाउनु भएको छ, जानकारी गराइदिनु।
हामीले अहिलेसम्म पोखरा महानगरका 5वटा वडामा रहेका लगभग करिब 10वटा मतदान केन्द्रमा जाँदा अब सुरक्षाको दृष्टिकोणले शान्तिपूर्ण रूपमा नै सबै ठाउँमा सम्पन्न सञ्चालन भइरहेको अवस्था देखिएको छ। मतदाताहरूको पनि उपस्थिति अब बिहानको टाइममा अलिकति बाक्लो हुनुपर्ने तर अलि पातलो टाइपको उपस्थिति देखिएको छ। ठिकै छ, व्यवस्थापनको हिसाबले कर्मचारी सुरक्षाको अवस्था सबै राम्रो नै छ, तर अलिकति जति उत्साह अघिल्ला निर्वाचनहरूमा चाहिँ मतदाताको देखिन्थ्यो त्यो अलिकति कम हो कि अलिकति कम उपस्थिति भएको अथवा चार्मिङ भन्छ नि त्यो अलिकति कम देखिएको हो कि भन्ने चाहिँ देखिएको छ। अन्य विषयमा चाहिँ शान्तिपूर्ण राम्रै तरिकाले सम्पन्न भइरहेछ।
कहीँ कुनै मतदान क्षेत्रमा झडप या अन्य कुनै असहजता भएको कुनै रिपोर्ट छ कि पाउनु भएको छ कि छैन?
अहिले हामी पुगेका क्षेत्रहरूको सबैतिर लिएको डाटा अनुसार अहिलेसम्म त्यस्तो अवस्था देखिएको छैन। पोखरा महानगरभित्र त्यस्तो अवस्था देखिएको छैन हामी पुगेको ठाउँमा।
हस्, धन्यवाद। हामीसँग निर्वाचन पर्यवेक्षक सञ्जीव बहादुर कोइरालाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
के कस्तो भेटाउनु भएको छ, कस्तो रह्यो रिपोर्टिङको क्रममा, कहीँ कतै मतभेद अथवा कुन कुन क्षेत्रमा चाहिँ हजुरले परीक्षण गरिसक्नुभयो?
मैले चाहिँ अहिले काशीको क्षेत्र नम्बर 2 अन्तर्गत 2 को 2, त्यस्तै गरी 3 को 2 के अरे उसमा चाहिँ हामीले चाहिँ पर्यवेक्षण गर्ने क्रममा कतिपय ठाउँमा चाहिँ 7 बजे निर्वाचन आयोगले 7 बजे नै तोकेको समयमा चाहिँ मतदान कार्यक्रम चाहिँ सुरु नभएको चाहिँ हामीले चाहिँ देखेका छौँ। जस्तै वडा नम्बर 4 मा एउटा 3टा बुथ थियो, एउटा बुथमा 7 बजेर 28 मिनटमा भएको छ भने एउटा बुथमा 7 बजेर 25 मिनटमा र एउटा बुथमा 7 बजेर 28 मिनटमा, त्यस कारणले 7 बजे नै सुरु नभएको थियो। र हामीले चाहिँ जाने क्रममा चाहिँ के के पनि देख्यौँ भने सुरक्षा निकाय र निर्वाचन आयोगबाट खटिएका कर्मचारीहरूको बिचमा कोअपरेसन भएको पनि हामी देखेनौँ। जस्तै उदाहरणको लागि वडा नम्बर 4 मा हेर्दाखेरि भनौँ न अब तपाईँहरू जुन पत्रकारहरूलाई समेत फोटो खिच्न नदिने, पस्न नदिने खालको सुरक्षा निकायबाट अलिकति चाहिँ धरकपट गरेको हो कि पत्रकारहरूलाई भन्ने खालको पनि देखियो होइन। अनि हामीले भन्यौँ यो त निर्वाचन राम्रो छ, यो त न्युज दिनुको लागि पनि दिनुपर्छ भन्दाखेरि पनि हामीलाई शुद्ध पनि कतिपय ठाउँमा निर्वाचन अधिकृत भन्दा तपाईँको के भन्छ म्यादे प्रहरीले उत्तर दिने, निर्वाचन अधिकृतलाई क्वेसन सोध्यो भने म्यादे प्रहरीले उत्तर दिने र म्यादे प्रहरीले निर्वाचन अधिकृतलाई थर्काएको पनि देखियो वडा नम्बर 6 मा जाँदाखेरि होइन। अब त्यस्तो खालको तपाईँ मोबाइल नचलाउनुहोस् भनेर निर्वाचन अधिकृतलाई म्यादे प्रहरीले भनेछ। अब निर्वाचन अधिकृतले मोबाइल त लिएर जान पाउँछ होला जस्तो लाग्छ है मलाई चाहिँ होइन, त्यो देखियो। र अर्को कुरा निर्वाचनमा 40 भन्दा कम उमेरका मान्छेहरू चाहिँ त्यति चाहिँ हामीले चाहिँ देखेनौँ है। र निर्वाचनमा हिजोको दिनहरूमा विभिन्न पार्टीका छ नि ग्रुप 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 भएर चाहिँ हाहु गरेर हल्ला गर्ने खालको जुन खालको चाहिँ एक खालको चाहिँ त्यो पद्धति थियो, त्यो पद्धति चाहिँ अहिले देखिएन। त्यो एकदम सामान्य रूपमा निर्वाचनलाई अहिले सामान्य रूपमा चाहिँ त्यसरी चाहिँ देखिएको छ। र चाहिँ जुन निर्वाचनमा निर्वाचन आयोगले भनेका कतिपय स्वास्थ्यका मापदण्डहरू छन्, त्यो मापदण्ड चाहिँ कहीँ पनि पालना गरेको देखिएन। जस्तै मास्क सेनिटाइजदेखि लिएर त्यहाँ जुन निर्वाचन आयोगले जुन एउटा हामीलाई चाहिँ पर्यवेक्षकको रूपमा दिएको फर्महरू छ, त्यो फर्ममा भएका कुराहरू चाहिँ त्यो स्वास्थ्यको दृष्टिकोणले चाहिँ त्यो देखिएको छ। र कतिपय निर्वाचन के अरे यो जुन हाम्रो निर्वाचन क्षेत्रको जुन यो मतदान गर्ने स्थान छन्, मतदान स्थान चाहिँ अलि चाहिँ अव्यवहारिक कतिपय ठाउँमा नमिलेको पनि त्यो खालको देखिएको छ। र मतदाताहरूले चाहिँ एकदम शान्तिपूर्ण र भयरहित तरिकाले चाहिँ मतदान गरेको चाहिँ त्यो चाहिँ एउटा एकदमै सकारात्मक पक्ष चाहिँ हामीले त्यसरी चाहिँ देखेका छौँ।
जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन पर्यवेक्षक सञ्जीव बहादुर कोइराला। उहाँले हामीलाई उपलब्ध गराएको जानकारी अनुसार पोखरा महानगरपालिका वडा नम्बर 6 मा निर्वाचन आयोगले तोकेका मापदण्डहरू विपरीतका कार्यहरू भइरहेका छन् र केही स्थानमा म्यादी प्रहरीले निर्वाचन अधिकृतलाई समेत थर्काएको भेटाइएको छ। हामी तपाईहरूलाई निरन्तर रिपोर्टिङ गरि नै रहेका छौँ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 17 को पारदी माविको क केन्द्रमा उपस्थित छौँ। हामीसँग हुनुहुन्छ मतदान अधिकृत वीरेन्द्र बहादुर स्वार। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
यहाँका कतिजना मतदाता हुनुहुन्छ र अहिलेसम्म कति मत खस्यो त्यसको बारेमा थोरै जानकारी गराइदिनु।
यस केन्द्रमा क केन्द्रमा 868 जना हुनुहुन्छ मतदाता कुल सङ्ख्या। अहिले 180 मत खसिसकेको छ।
समग्रमा हेर्नुपर्दा हामी रिपोर्टिङ गर्ने क्रममा चाहिँ सबभन्दा बढी मात्रामा मतदाता अथवा भिडभाड चाहिँ यो केन्द्रमा हामीले भेट्यौँ। सबभन्दा बढी यो यसमा चाहिँ व्यवस्था कसरी मिलाउनु भएको छ?
अब यो पारदी मावि क केन्द्र के अरे पारदी माविमा 6वटा केन्द्र हो। 6वटामा 4वटा केन्द्र विद्यालय हाताभित्र छ, 2टा केन्द्र चाहिँ बाहिर गरिएको छ। बाहिरमा पनि एउटा कको यो साइडमा छ भने खको उतातिर गरिएको छ। यहाँ 868 जना छन्, उतातिर 896 जना छन्। अब हामीले बाहिरै पाल टाँगेर यहाँहरूले देखिराख्नु भएको छ, यसरी व्यवस्थापन गरेका छौँ।
भनेपछि समग्र व्यवस्थापन पाटो राम्रो छ, सहज छ, मतदातालाई मतदान गर्न सहज वातावरण मिलाउनु भएको छ।
सहजै वातावरण हामीले दुईवटा केन्द्रको यहाँ बाहिर सहजै मिलाएको छौँ। त्यहाँ पनि अब छवटा केन्द्र गाह्रो हुन्छ भनेर सहज रूपमा होस् मतदातालाई मतदान गर्न भनेर चारवटा केन्द्र चाहिँ भित्र राखेर दुईवटा बाहिर गरिएको हो।
जानकारीको लागि धन्यवाद। हामी पारदी मावि क केन्द्रमा नै छौँ। हामीसँग यति बेला निर्वाचन पर्यवेक्षक गौरव पौडेलजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। यति बेला चाहिँ सबभन्दा बढी भिडभाड देखिएको यो मतदान केन्द्रमा हो। यहाँको चाहिँ सम्पूर्ण विवरणहरू के कस्तो छ, मतभेद झडप केही भएको छ कि छैन, थोरै जानकारी गराइदिनुहोस्।
यो पारदी स्कुलको केन्द्र, यो मतदान स्थल कास्की जिल्लाको सबैभन्दा ठुलो मतदान स्थल हो। यहाँ 6वटा केन्द्र रहेका छन्। जम्मा भोटर सङ्ख्या 5350 जना रहेको छ। अहिलेसम्मको अवस्था हेर्दा सामान्य नै पाएको छु मैले।